उपदेशकको पुस्तक अध्याय 10। बुद्धिमानी साथ हिँड। जसरी मरेका झिँगाहरूले सुगन्धित अत्तर बनाउनेको सुगन्धित तेललाई ठसठस्ती गनाउने पारेर दुर्गन्ध फैलाउँछ, त्यसरी नै थोरै मूर्खताले पनि बुद्धि र सम्मानले सुनामी भएको मानिसलाई तुल्याइदिन्छ। 2। बुद्धिमान मानिसको हृदय उसको दाहिनेपट्टि हुन्छ, तर मूर्खको हृदय त्यसको देब्रेपट्टि हुन्छ। 3। मूर्ख बाटोमा हिँड्दा पनि त्यसको बुद्धिले त्यसलाई छोडिदिन्छ र त्यसले हरेकलाई म मूर्ख हुँ भन्छ। 4। यदि शासकको रिस तिम्रो विरोधमा दन्कियो भने आफ्नो ठाउँ नछोड, किनभने विनम्र भावले ठूला ठूला अपराधहरूलाई शान्त तुल्याइदिन्छ। 5। मैले सूर्यमणि देखेको एउटा खराबी छ, एउटा भूल जो शासकबाट निस्कन्छ। 6। मूर्खतालाई बडो आदरको साथमा राखिन्छ र धनवानहरू नीच नीच स्थानमा बस्छन्। 7। मैले दासहरूलाई घोडाहरूमाथि चढिरहेका तर शासकहरू चाहिँ दासहरू चाहिँ भुइँमा हिँडिरहेको देखेको छु। 8। जसले खाडल खन्छ त्यो त्यसभित्र खस्नेछ, जसले बार भत्काउँछ त्यसलाई साँपले डस्नेछ। 9। जसले ढुङ्गाहरू हटाउँछ त्यसलाई तिनैबाट चोट लाग्नेछ अनि जसले दाउरा चिर्छ त्यो त्यसैबाट खतरामा पर्नेछ। 10। फलाम बोधो हुँदा कसैले त्यसमा सान लगाएन भने त्यसले ज्यादा बल लगाउनु पर्छ, तर सफल हुनुका निम्ति बुद्धि लाभदायक हुन्छ। 11। मोहनी नलगाए साँपले अवश्य ठुङ्छ, तब बरबराउनेबाट केही फाइदै छैन। 12। बुद्धिमान मानिसको मुखका शब्दहरू अनुग्रहमय हुन्छन्, तर मूर्खका ओठहरूले त्यसलाई निल्नेछन्। 13। त्यसको मुखका शब्दहरूको सुरु मूर्खता हो अनि त्यसको बातचितको अन्त चाहिँ दुष्ट पागलपन हो। 14। मूर्खले धेरै कुरा बोल्छ, जब के हुने हो सो कुनै मानिसले जान्दैन र कसले त्यसलाई त्यो पछि के हुने हो सो बताउन सक्छ। 15। मूर्खहरूको परिश्रमले तिनीहरू हरेकलाई थकित पारिदिन्छ, किनकि त्यसले सहरमा कसरी जानुपर्छ त्यो पनि जान्दैन। 16। हे देश, जब तेरो राजा केटा हुन्छ र तेरा शासकहरूले बिहानै भोजन गर्छन् तब तँलाई हाय। 17। हे देश, जब भारदारहरूका छोरा तेरा राजा हुन्छन् र तेरा शासकहरूले मतवालीपनका निम्ति होइन तर बलका निम्ति ठिक समयमा भोजन गर्छन् तब त धन्यको होस्। 18। धेरै अल्छीपनाले गर्दा घर मकिएर झर्छ अनि हातहरूको सुस्तपनले घर चुहुन्छ। 19। हाँसो उल्लासका निम्ति भोजन तयार गरिन्छ अनि दाखमतले जीवन आनन्दित तुल्याउँछ, तर पैसाले सब थोक प्राप्त हुन्छ। 20। राजालाई आफ्नो विचारमा धरी नसराप अनि धनी मानिसलाई आफ्नो सुत्ने कोठामा श्राप नदेऊ, किनकि आकाशको चराचुरुङ्गीले त्यो आवाज लगिदेला र पखेटादार पंक्षीले कुरा बताइदेला।